ल पाठ 1, आज हामी व्याकरणको पहिलो कक्षा सुरु गर्दैछौँ, राम्रोसँग हेर्नुहोला। सुरुमा व्याकरणको अब सबै कुराहरू हामीले अगाडिपट्टि ठाउँको नामहरू, शब्दहरू, अङ्कहरू, नम्बरहरू इत्यादि कुराहरू पढ्छौँ हैन। गानादारा पढ्दै पढ्दै आएपछि व्याकरणको कक्षा चाहिँ यहाँबाट सुरु हुन्छ। पाठ 1 मुन्जाङ खुजो भनेको छ, अङ्ग्रेजी भाषामा यसलाई सेन्टेन्स स्ट्रक्चर भन्छ, वाक्य संरचना। वाक्य बनाउनु पर्यो नि त। अब हामीले बाँकी कुराहरू पढिसक्यौँ, नर्मल शब्दहरू, अर्थहरू के के भन्छ, भर्ब पनि पढेको, नाउन पनि पढेको अवस्थामा छ। वाक्य कसरी निर्माण गर्ने भन्ने कुरा हो है। र कोरियन भाषा र नेपाली भाषाको वाक्य संरचना एउटै हुन्छ कि फरक हुन्छ? एउटै हुन्छ है। अङ्ग्रेजीको चाहिँ फरक हुन्छ। हेर्नुहोस् त, नेपाली भाषाको पनि कोरियन भाषाको पनि सुरुमा के हुन्छ भन्दाखेरि सुरुमा कर्ता हुन्छ, कर्म हुन्छ, अनि बल्ल के हुन्छ, लास्टमा चाहिँ क्रिया हुन्छ। कोरियामा नि त्यही हो, नेपालीमा नि त्यही हो, तर अङ्ग्रेजीमा गयो भने चाहिँ के हुन्छ, फेरि के हुन्छ होला? सब्जेक्ट, भर्ब, अब्जेक्ट हुन्छ, भर्ब बिचमा हुन्छ। त्यसैले हामीलाई त्यत्रो गाह्रो पर्दैन। अब के हुन्छ त भन्दाखेरि कोरियाली हामी वाक्य बनाउन अहिले सिक्दैछौँ भन्दाखेरि एउटा वाक्य, म सानो एउटा वाक्य लेख्छु, जस्तै हामीले जहिले पनि याद गर्ने खालको वाक्य हो यो, याद गर्दा हुन्छ। म किताब पढ्छु भन्ने वाक्य। यो वाक्य लिएर अहिले हामीले याद गर्न सजिलो हुन्छ। हेर्नुहोस् है, यो नेपाली वाक्य हो। अब इङ्ग्लिस वाक्य अहिले हामी तुलना गर्दैनौँ, छोडिदिउँ त्यसलाई। म पढ्छु किताब हुन्छ होइन त। अब कोरियन वाक्य कस्तो हुन्छ त? त्यसो भए कोरियन वाक्य कस्तो हुन्छ भन्दाखेरि यो वाक्यमा अलिकति हामीले थप्नुपर्ने हुन्छ। मैले अथवा म चाहिँ। कोरियन भाषाको वाक्य जहिले पनि कि केबाट सुरु हुन्छ, लेबाट सुरु हुन्छ कि चाहिँबाट सुरु हुन्छ। मलाई हुँदैन है, मलाई स्याउ मनपर्छ भन्ने वाक्यलाई पनि हामीले कोरियनमा बनाउँदैछौँ भने म चाहिँ नै बनाउनु पर्छ, मैले नै बनाउनु पर्ने हुन्छ। मैले, म चाहिँ किताबलाई अनि के हुन्छ, पढ्छु हुन्छ। यो चाहिँ कोरियन वाक्य हो। हेर्नुहोस् है, माथिल्लो नेपाली वाक्य हो, म किताब पढ्छु। कोरियन वाक्य चाहिँ मैले कसले कसलाई के गर्नुहुन्छ भन्ने कुरा, यस्तो खालको उत्तर आउनुपर्छ भन्ने कोरियन व्याकरणको मान्यता छ। त्यसैले यदि कोरियामा रहिरहेका कोरियन व्यक्तिहरूले नेपाली पढ्दै हुनुहुन्छ भने नेपाली व्याकरण अलिकति अलिकति अपुरो भएन र भन्ने कुरा गर्नुहुन्छ। म किताब पढ्छु त्यो त सरल वाक्य भयो, एन्सर राम्रोसँग आएन। तर कोरियन वाक्य चाहिँ स्पष्ट हुन्छ, कसले अथवा को चाहिँ केलाई, यस्तो महत्त्वपूर्ण हुन्छ। त्यो कुरा यहाँ बुझाउन खोजेको छ। हेर्नुहोस् त, सब्जेक्ट अब्जेक्ट भर्ब भनेको छ। त्यहाँनिर हेर्दाखेरि चाहिँ के भनेको छ भने सब्जेक्ट र अब्जेक्टको पछाडि टाँसिएर आउनेलाई पार्टिकल्स भनिन्छ, कर्ताको पछि लाग्नेलाई सब्जेक्ट पार्टिकल अनि कर्मको पछि लाग्नेलाई अब्जेक्ट पार्टिकल भनिन्छ। नोट दिएको छ त्यहाँ, यी पार्टिकल्सले नेपाली व्याकरणमा कुनै अर्थ नदिए पनि हामीले कोरियन व्याकरणमा चाहिँ के गर्नु पर्यो, प्रयोग गर्नु पर्यो। नेपालीमा त अर्थ दिइरहेकै छैन नि, प्रयोगै गर्दैनौँ। कोरियन, अब मैले उल्था गर्ने पनि काम गर्छु, कोरियन वाक्य यस्तो हुन्छ तर नेपालीमा उल्था गर्ने बेलामा यसरी गरिन्छ भने मतलब यसलाई झिक्ने चलन हुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ भनेको थियो नेपाली व्याकरणमा अर्थ नदिन पनि सक्छ तर कोरियन व्याकरणमा हामीले प्रयोग गर्नुपर्छ भनेको है। ल सुरुमा वाक्य सब्जेक्ट अब्जेक्ट भर्ब मिलेर बनेको हुन्छ। अब यो त त्यत्रो याद गर्नु पर्दैन, सब्जेक्ट अब्जेक्ट भर्बै भनेर याद गर्नुभयो भने हुन्छ। कर्ता कर्म क्रिया, कोरियन भाषामा भन्नुपर्दा चाहिँ सब्जेक्टलाई छुव भन्छ। पछि किताब पढ्ने बेलामा सजिलो हुन्छ नि त्यो, के अरे व्याकरणलाई व्याख्या गर्ने बेलामा प्रयोग भयो शब्द। मोक्चग भनेको के हो? अब्जेक्ट, कर्म। ससुर भनेको क्रिया, वाक्यांश भन्छ, क्रिया अथवा विशेषण भन्ने अर्थ आउँछ। यो नै वाक्यको के हो भन्दाखेरि संरचना हो। सुरुमा अब हामी के हेर्छौँ भन्दाखेरि अघि नै हामीले हेरिसक्यौँ, कोरियन वाक्य बनाउँदाखेरि चाहिँ सब्जेक्ट र अब्जेक्टमा हामीले के लाउनु पर्यो, पार्टिकल्स लाउनु पर्यो। अब सब्जेक्टमा लगाउने पार्टिकल्सलाई हामीले अङ्ग्रेजी भाषामा सब्जेक्ट मार्कर्स, कर्ता विभक्ति चिन्ह भनेर भन्छौँ। त्यो वाक्यको कर्ता कुन हो, कर्म कुन हो, कसरी चिन्नुहुन्छ त? क्रिया त चिनिहाल्नुहुन्छ, खानु, बस्नु, हिँड्नु, सुत्नु, राम्रो हुनु, नराम्रो हुनु, यो विशेषणवाला क्रिया भयो। कर्ता र कर्मलाई कसरी चिन्ने भने कर्तालाई चिन्ने चिन्ह अगाडिपट्टि 1 नम्बरमा हामी पढ्छौँ ले। यदि त्यो वाक्यमा कुनै ठाउँमा ले लागेको छ भने त्यो नै के हो, कर्ता हो भन्ने कुरा चिन्नु पर्यो। यो नाम वा सर्वनाम पछाडि जोडेर कर्तामा प्रयोग हुने पार्टिकल विभक्ति हो भनेर भनेको छ। अब इ र गा छ, फाचिम छ भने हामीले के प्रयोग गर्नु पर्यो, इ। छैन भने के प्रयोग गर्नु पर्यो, गा। ल सुरुमा एक्जाम्पलहरू हेरौँ। यो कुरा हेर्नुहोस् है, नेपालीमा त यसले अर्थ दिएको छैन, कोरियन भाषामा हामीले यो कुरा भन्दाखेरि के भन्नुपर्ने छ, यो कुराले भन्नुपर्छ। नेपाली व्याकरणमा प्रयोग नगरे पनि कोरियन व्याकरणमा प्रयोग गर्नुपर्छ। फोदो गा, फाचिम छैन त्यसैले गाको प्रयोग भएको छ, यहीँनिर लेखेको छ फोदो गा। अङ्गुर, नेपाली भाषामा अङ्गुरले हुन्छ त, अङ्गुर महँगो छ भन्छौँ नि हामी, तर कोरियन भाषामा भन्दाखेरि अङ्गुरले महँगो छ, अथवा अहिले पछि हामी पढ्छौँ अङ्गुर चाहिँ महँगो छ। खाबाङी झोलाले, हेर्नुहोस् त यहाँ प्रयोग भएको छैन, तर यतातिर व्यक्तितिर जाने भने चाहिँ नेपालीमा नै हामी प्रयोग गर्छौँ है। उरिगा हामीले अथवा हामी, छिङ्गुगा साथीले अथवा साथी, ह्यङ्गी भनेको दाई अथवा दाईले। बुझ्नुहुन्छ? सुरुमा सब्जेक्टमा लगाउने पार्टिकल एक नम्बरमा कुन पार्टिकल रहेछ? इरगा भन्ने पार्टिकल रहेछ, जसले ले भन्ने अर्थ दिन्छ। हुन चाहिँ अहिले हामीले वाक्यको सबै संरचना पढिसकेका छैनौँ, यो चाहिँ प्र्याक्टिसको लागि मात्रै हो, किनभने अहिले हामीले छुछौँ पढेको छैनौँ नि त यो क्लासमा, त्यसै कारणले गर्दा यो चाहिँ अभ्यासको लागि मात्रै हो। ल हेर्नुहोस्, हामी बजार जान्छौँ भन्दाखेरि पढ्नुहोस् त के लेखाएको छ? उरिगा सिजाङे खाम्निदा। साथीले फुटबल खेल्छ अथवा साथी फुटबल खेल्छ भन्दाखेरि छिङ्गुगा छुक्कुरुल हाम्निदा। दाइले फिल्म हेर्नुहुन्छ भन्दा ह्यङ्गी यङह्वारुल फोम्निदा। यो किताब हो भन्दाखेरि इगसी छेगिम्निदा। अङ्गुर महँगो छ भन्दा फोदोगा फिसाम्निदा। झोला सुन्दर छ भन्दाखेरि खाबाङी हेपोम्निदा। ल हेर्नुहोस्, यतापट्टि जति पनि लागेका इरगा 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 भनेको यो के हो त? ले। यसले के कुरा जनाइरहेछ? सब्जेक्ट कुन हो भन्ने कुरा, वाक्यको सब्जेक्ट, वाक्यको कर्ता के हो भन्ने कुरालाई यहाँ देखाइरहेको छ। एक नम्बरको वाक्यमा हामी कर्ता रहेछ, दुई नम्बरमा साथी रहेछ, तिन नम्बरमा दाई रहेछ, चार नम्बरमा यो कुरा, पाँच नम्बरमा अङ्गुर, छ नम्बरमा झोला। यसरी चाहिँ हामीले बनाउन सकिन्छ। ल त्यसपछि अर्को हामीले नोट, अब निम्न कर्तासँग प्रयोग गर्दा चाहिँ तल दिएअनुसार कर्ता प्रयोग गर्नुपर्छ। अब अरू कर्ताहरूसँग प्रयोग गर्दा चाहिँ डाइरेक्ट इरगा लगाउँदा हुन्छ भने यो चारवटासँग प्रयोग गर्दा चाहिँ फरक तरिकाले लगाउनुपर्छ भन्ने कुरा हो। हेर्नुहोस् है, जस्तै मैले बनाउनु पर्दाखेरि छ भनेको म हो, अनि फाची नहुँदा हामीले गा लगाउँछौँ होइन, छ गा नभएर यता रूप परिवर्तन भएर यहाँ के भएको छ? छेगा बनाउनु पर्यो मैले। ना भनेको नि म, यो फर्मलवाला म भयो, यो इन्फर्मलवाला म भयो। अनि यतिखेर पनि हामीले के लगाउनु पर्ने रहेछ? गा लगाउँछौँ, तर नागा नभएर यहाँनिर के गराएको छ? नेगा बनाएको छ। अनि तैँले तिमीले भन्दाखेरि त तिमी भन्दाखेरि न भन्छ, यसमा पनि फाची नभएर गा लगाउँछौँ, तर यसरी नगा नभइकन एउटा फेरि एउटा ल इ थपेर चाहिँ हामीले नेगा बनाउनु पर्यो। कसले को भन्दाखेरि पनि हामीले नुगुगा हुन्छ, अनि सर्टकटमा हामीले एकैचोटि के गर्छौँ यसलाई नुगा बनाउँछ। यो चारवटाको चाहिँ अलिकति फरक तरिकाले प्याटर्न परिवर्तन भएको छ। अरूमा चाहिँ जस्ट हामी फाछीमा आयो भने यी लगाउँछौँ, आएन भने हामी के लगाउँछौँ? गा लगाउँछौँ। जस्तै दाईलाई ह्यङ भन्छ, दाईले भन्दा के भन्छ? ह्यङ इ भन्छ। यसरी हामीले बनाउनु पर्यो। नुना दिदी आयो, फाछिम छैन, नुना गा लगाउनु पर्छ, तर यी चारवटामा चाहिँ फरक तरिकाले लाग्ने रहेछ। उदाहरण पनि यहाँ देखेको छु, हेर्नुहोस् त। मैले भाँडा माझ्छु भन्दाखेरि छगा हुने रहेछ कि छेगा हुने रहेछ? छेगा। भाँडा माझ्नुलाई सलगजिरुल हादा भन्छ, सलगजिरुल हेयो। कसले फोहोर फाल्नुभयो? नुगा सुरेगिरुल फर्यसयो, कसले फोहोर फ्याँक्नुभयो। बुझ्नुभयो? एक नम्बरको सब्जेक्ट पार्टिकल्स के लाग्ने रहेछ? इ अथवा गा। अघिको वाक्य सम्झिने, म किताब पढ्छु वाला वाक्य सम्झिने। नेपाली वाक्यमा चाहिँ म किताब पढ्छु हो, कोरियाली वाक्यमा चाहिँ के हो? मैले किताबलाई पढ्छु अथवा म चाहिँ किताबलाई पढ्छु। अब दुई नम्बरको पार्टिकल हामी हेर्दैछौँ, हेर्नुहोस् है। ल यो उन्नुन भन्ने, उन्नुन भनेको नेपाली भाषामा चाहिँ हो। हुन चाहिँ यो पनि हामीले सब्जेक्टमा नै बढी प्रयोग गर्छौँ, तर यसको नाम के छ हेर्नुहोस् त, फरक छ। यसलाई टपिक पार्टिकल्स, टपिक मार्कर भन्छ नेपाली भाषामा, यसलाई विषय चिन्ह भनेको छ। अघि माथिकोलाई के चिन्ह भनेको थियो? कर्ता हो। यो पनि कर्ता चिन्ह होइन भन्नु खोजेको होइन, यो दुइटै कर्ता चिन्ह हो, तर कर्ता चिन्हभित्र पनि यसको भूमिका चाहिँ अलिकति फरक हुन्छ। दुइटालाई साटेर प्रयोग गर्न मिल्छ, के फरक छ भन्ने कुरालाई अहिले पछि अलिकति हामी हेर्छौँ। हेर्नुहोस् है, यसको प्रयोग सब्जेक्ट अब्जेक्टलाई जोड दिएर, यो चाहिँ सब्जेक्टमा पनि लाग्छ अब्जेक्टमा पनि लाग्छ, तर अहिले हामी सब्जेक्ट पढ्दैछौँ, सब्जेक्टमा बढी लाग्छ। जोड दिएर बोल्दा प्रयोग गरिन्छ। जसरी नेपालीमा चाहिँको प्रयोग कुनै कुरालाई जोड दिँदा प्रयोग गरिन्छ, त्यसरी नै उनुनको प्रयोग गर्ने गरिन्छ। सेम कुरा हो। कुनै विषयवस्तुलाई अझ जोड दिनको लागि हामीले के को प्रयोग गर्ने रहेछ? उन्नुन प्रयोग गर्ने रहेछ, चाहिँ। यसको प्रयोग गर्ने तरिका कस्तो छ हेर्नुहोस् त। अब यो दुइटै भनेको नेपालीमा त त्यस्तो हुँदैन, कोरियाली व्याकरणमा दुई दुईवटा सेट हुन्छ है प्रायः जस्तो व्याकरणको। अब हाम्रो त चाहिँ लगाइदिए मिलिहाल्छ, तर कोरियन भाषामा चाहिँ यो पनि चाहियो, यो पनि चाहियो। यो कतिखेर प्रयोग गर्ने? फाछिम छ, कन्सोनेन्ट इन्डिङ भयो भने हामीले उन प्रयोग गर्ने, छैन भने के प्रयोग गर्ने? नुन प्रयोग गर्ने। एक्जाम्पलहरू हेरौँ। यतापट्टि यता बायाँ साइडमा चाहिँ के हो? फाछिम भएकोहरू कन्सोनेन्ट इन्डिङको प्रयोग भइरहेको छ, यतातिर भवेल इन्डिङको प्रयोग भइरहेछ। आज चाहिँ भन्दा के भन्नुपर्ने छ? ओनुरुन।
अब यो वाला केमा महत्त्वपूर्ण छ भनेर सोध्नु भने मिचुल छिनबुबुनवाला प्रश्न आउँछ, अन्डरलाइन लगाएको भाग, त्यतिखेर त व्याकरण चिन्नु पर्यो होइन त। अनुरुन आज चाहिँ यसको फाछी उच्चारण पनि यतातिर गएर र जस्तो उच्चारण आइरहेछ। फाबुन भन्यो भने के हुनेछ? भात चाहिँ। हानगुगनुन भन्यो भने कोरियन भाषा चाहिँ। अब यहाँनिर फाछिम छैन भने छनुन भनेको म चाहिँ, उहाँ चाहिँ भन्नु पर्यो भने खुबुनुन, अनि आमा चाहिँ भन्दाखेरि अमनिनुन, यसरी भन्नु पर्यो। यसको पनि वाक्य हेरौँ हामी है। ल, म भात खान्छु भन्दा के भन्दो रहेछ? छनुन फाबुल मक्सुम निदा, म चाहिँ भात खान्छु अथवा म भात खान्छु। हामी बजार जान्छौँ, हामी चाहिँ बजार जान्छौँ भन्दाखेरि उरिनुन सिजाङे खामनिदा, म विद्यार्थी हुँ। छनुन हाक्सेङइमनिदा। किन उल्था गर्दा यहाँ मैले चाहिँ हटाएको होला? अघि नै भनिसकेँ, नेपाली व्याकरणमा के हुनसक्छ? प्रयोग नहुन पनि सक्छन्। म चाहिँ विद्यार्थी हुँ भन्नुपर्छ र नेपालीमा भन्दैनौँ, तर अघि नै भनिसकेँ कोरियन भाषामा कि त मैले कि त म चाहिँ, अब यहाँ मैले भन्न मिल्दैन विद्यार्थी हुँमा, म चाहिँ विद्यार्थी हुँ, यसरी मिलाउनु पर्यो। सागवानुन मासी सिम्निदा भने के रहेछ? स्याउ चाहिँ मिठो छ। यो मानिस को हो भन्दा के भन्दो रहेछ? यी सारामुन नुगु इम्निका। अनि खिच्छानुन यगेस छुलबाल हेयो भन्यो भने ट्रेन चाहिँ स्टेसनबाट प्रस्थान गर्छ भनेर यहाँ भनेको छ। यो के रहेछ भन्दाखेरि सब्जेक्ट पार्टिकल हो, तर सब्जेक्ट पार्टिकलभित्र पनि अलिकति यसको फरक काम छ। यसलाई हामीले नाम के भन्छौँ? टपिक, विषय चिन्ह हो। यसले चाहिँ विषयमा फोकस गर्छ, त्यसले चाहिँ कर्तामा फोकस गर्छ भने यसले विषयमा फोकस गर्छ है। अहिलेलाई यति बुझ्ने। ल, एक नम्बरको सब्जेक्ट पार्टिकल सक्यो। यहाँसम्म पढेको कुरा बुझ्नुहुन्छ? जहिले पनि सब्जेक्ट अब्जेक्ट भर्ब हुन्छ, कर्ता कर्म र क्रिया हुन्छ। सब्जेक्टमा के के लाउन मिल्ने रहेछ? इगा लाउन मिल्ने रहेछ, उन्नुन लाउन मिल्ने रहेछ। यो दुईटा सँगै प्रयोग हुन्छ, अलिकति फरक चाहिँ छ, त्यो अहिले पछि हामी पढ्छौँ। अब हामी लगाउँ अब्जेक्टतिर लागौँ है। कर्म भनेपछि किताबलाईमा आइपुग्यो होइन त? मैले अथवा म चाहिँको काम सक्यो, अब किताबलाई पढ्छु। किताबलाई याद गर्ने चाहिँ अघि भनेको यसलाई छोड्नु भएन। मैले अथवा म चाहिँ किताबलाई पढ्छु भन्ने यसलाई छोड्नु भएन यहाँले। पढ्छु भनेको छ नि। ल, यसको काम सक्यो। मैले कि चाहिँ के प्रयोग हुने रहेछ? म चाहिँ। यसको काम सक्यो, सब्जेक्टको काम सक्यो। अहिले हामी यहाँ छौँ, अब्जेक्टमा छौँ। किताबलाई भन्नुपर्छ अरे कोरियन भाषामा, कसले कसलाई ठ्याक्कै एकुरेट हुनुपर्छ अरे। उल्लुल भनेको लाई, जसलाई हामीले अब्जेक्ट पार्टिकल्स भन्छौँ नेपाली भाषामा, कर्म विभक्ति अथवा कर्म चिन्ह। यो नाम वा सर्वनाम पछाडि जोडेर कर्ता अब्जेक्टमा प्रयोग हुने पार्टिकल विभक्ति हो, जसको कहिलेकाहीँ नेपालीमा खासै अर्थ हुँदैन। लिएर चाहिँको पनि सेम हो। फाछिम छ भने अब नेपाली भाषामा त लाई एउटा छ, तर कोरियन भाषामा लाई कतिवटा छ? दुईटा छ। फरक तरिकाले प्रयोग गर्नु पर्यो। फाचिम छ भने उल लाउनु पर्यो, छैन भने के लाउनु पर्यो? रुल लाउनु पर्यो। दुइटैको अर्थ चाहिँ नेपालीमा लाई हुन्छ। एक्जाम्पल हेरौँ, उतापट्टि हेरौँ, फाचिम नभएको फ्यन्जी रुल चिठीलाई। नेपाली भाषा त मैले चिठी लेखेँ, कोरियन वाक्य त्यस्तो हुन्छ? मैले चिठीलाई लेखेँ बनाउनु पर्यो है। यङवा रुल भन्यो भने फिल्मलाई हेरेँ, म फिल्मलाई हेर्छु हुन्छ नेपाली वाक्य। त्यसपछि कोरियन वाक्य कस्तो हुन्छ? म चाहिँ फिल्मलाई हेर्छु अथवा मैले फिल्मलाई हेर्छु। छेगुल किताब पढ्छु हुने रहेछ, यहाँ हामी लेखिरहेको छौँ अघिको वाक्य। छेगुल किताबलाई भयो है। फाचिम छैन भने यसरी रुल लाउने, फाचिम छ भने उल लाउने। त्यसपछि यता हेरौँ, छिङ्गु रुल साथी भन्ने शब्दमा फाचिम छ? छैन। छिङ्गु रुल साथीलाई। थोङसेङ भन्ने शब्दमा फाचिम छ? छ। थोङसेङ उल भन्यो भने भाइलाई। छरुल नारुल भन्यो भने मलाई। छ ना भनेको मा हो, दुइटैमा फाचिम नभएकोले गर्दा हामीले रुलको प्रयोग गर्छौँ। यो नै अब्जेक्ट पार्टिकल्स हो। हामीले के को प्रयोग गर्नुपर्ने छ अब्जेक्टमा? लाईको प्रयोग गर्नुपर्ने रहेछ। जस्तै उदाहरणहरू हेर्नुहोस् त, नेपाली वाक्य र कोरियन वाक्य सेम छ स्ट्रक्चर, तर पार्टिकल्सको फरक छ। मैले झोला किने भनेको छ, कोरियन वाक्यमा चाहिँ के भनेको छ? नानुन खाबाङुल सास, मैले झोलालाई किने। यो अघि सब्जेक्टको रुल्स पनि फलो भइरहेछ। मैले साथीलाई भेटेँ भन्दाखेरि छनुन छिङ्गुरुल मान्नासयो। अब यहाँ चाहिँ व्यक्तिवाचक भएकोले नेपालीमा पनि लाईलाई यहाँ मान्यता दिएको छ, कोरियनमा पनि लाईलाई मान्यता छ। साथीले चलचित्र हेऱ्यो भन्दाखेरि छिङ्गुगा यङवारुल फासयो, साथीले चलचित्रलाई हेऱ्यो, एकुरेट छ नि त होइन, चलचित्रलाई हेऱ्यो मात्रै भन्दा पनि हामीले ठ्याक्क बुझ्न सकिन्छ। उसले चिठी लेख्यो भन्दाखेरि खुनुन 편지를 썼어요। हेर्नुहोस् त, उसले लेख्न त लेख्यो, केलाई लेख्यो त? चिठीलाई लेख्यो। हामीले सङ्गीत सुन्यौँ, उरिनुन उमागल थुरसयो। हामीले सङ्गीत, यहाँ पनि लाईको प्रयोग भइरहेछ त्यहाँनिर। आमाले मलाई बोलाउनु भयो भन्दाखेरि अमनिगा नारल फुल्लसयो। अब यहाँ चाहिँ नेपालीमा पनि लाईको प्रयोग भएको छ, कोरियनमा पनि लाईको प्रयोग भएको छ। नेपालीमा चाहिँ प्रयोग हुने नहुने हुने नहुने ठाउँ छ भने कोरियन वाक्यमा चाहिँ अनिवार्य हो कि प्रयोग हुने नहुने गर्दा हुन्छ? अनिवार्य हुनै पर्छ है, त्यो कुरालाई बुझ्नु पर्यो। ल, अब्जेक्टको सक्यो, तर अपवादको रूपमा कहिलेकाहीँ स्थानहरूमा चाहिँ अब हामीले के लाउनु पर्ने हुने रहेछ? मा। उल्लु लाउनै नमिल्ने भन्ने कुरा होइन, उल्लु लाउन मिल्छ। छनुन हाक्योरुल खाम्निदा भन्न मिल्छ। म विद्यालयमा जान्छु भन्दाखेरि छनुन हाक्योरुल खाम्निदा, विद्यालयलाई जान्छु भन्दा मिल्छ, तर अलिकति कस्तो राम्रो सुनिन्छ भन्दाखेरि मा लगाउनु भयो भने अलिकति एकुरेट कहाँ जान्छ त भन्ने कुरा बुझिन्छ। स्थानहरूमा चाहिँ हामीले के को प्रयोग गर्नुपर्ने रहेछ? ए को प्रयोग गर्नुपर्छ, जसको अर्थ मा लगाउनुपर्छ। म विद्यालयमा जान्छु भन्दाखेरि छनुन हाक्योए खाम्निदा, मैले अघि भनिसकेँ एको सट्टामा रुल लाउनै नमिल्ने चाहिँ होइन। बुबा कम्पनीमा धाउनुहुन्छ भन्दाखेरि आबजिनुन होइसाए थाने हो, बुबा चाहिँ कम्पनीमा जानुहुन्छ। ल, यसरी चाहिँ सब्जेक्ट र अब्जेक्ट चाहिँ के भएको छ त? समाप्त भएको छ। बुझ्नुभयो वाक्यको नियम? अहिले हामी वाक्य बनाउने क्रममा छौँ। सब्जेक्ट, अब्जेक्ट, भब, भब बाँकी छ। सब्जेक्टमा हामीले के के लगाउन सिक्यौँ? इरगा उन्नुन लगाउन सिक्यौँ। अनि अब्जेक्टमा हामीले के सिक्यौँ? उल्लुल र स्थान आएको खण्डमा चाहिँ हामीले ए लगाउनुपर्छ भनेर सोच्यौँ। यो दुईटाको फङ्सन एउटै छ है। प्राय इपिएस क्वेसनमा यो दुईटा छुट्याउनु पर्ने आउँदैन। अनि यो त स्थान भइहाल्यो, यो अब्जेक्ट भयो, यो दुईटामा चाहिँ फरक, यो त फरक छ नि त, कहाँ यो सब्जेक्ट हो, यो त अब्जेक्ट हो है। त्यो कुरालाई बुझ्नु पर्यो, यो दुईटाको फरक चाहिँ छुट्याउन आउन सक्छ। ल, अभ्यास गरौँ हामी। खाली ठाउँ भर मिल्ने कुरा छान। ल, के हुन्छ होला हेर्नुहोस् त। उरी के हुन्छ? उरीगा फेक्वा जमे खाम्निदा। हामी कहाँ जान्छौँ त?
Department store.
Department स्टोरमा जान्छौँ। यता पछाडिको नबुझे पनि उरी भनेपछि हामीले कि त हामी चाहिँ हुन्छ। उरी भनेको सब्जेक्ट होइन त, लाई लाग्छ त? लाग्दैन। चुरोट फ्युजी मासै हो, के हुन्छ होला?
담배를.
चुरोटलाई नपिउनुहोस् है, यस्तो खालको क्वेसन आउँछ। ले, यो दुईटा ले, यो दुईटा लाई। अब यस्तो खालको वाक्य आयो भने विद्यार्थी कन्फ्युज हुन सकिन्छ। यसमा सब्जेक्ट छैन, दुईटा कुरा मात्रै छ। यस्तो खालको वाक्य गाह्रो हुन्छ। Subject plus verb, object plus verb, यस्तो खालको गाह्रो हुन्छ। एसओभीवाला आयो भने त सजिलो भइहाल्यो नि, सधैँ यस्तो वाक्य त आउँदैन। चुरोट नपिउनुहोस् भन्ने वाक्य कस्तो वाक्य रहेछ? कुन चाहिँ वाक्य रहेछ? यसमा कर्ता छैन रहेछ होइन त, कर्म र क्रिया मात्रै रहेछ। यसरी बुझ्नु पर्यो। अमनिनुन फाप मक्सुमिदा, आमाले भात के हुन्छ होला?
울.
भातलाई खानुहुन्छ, लेलाई। आमाले भातले खानुहुन्छ त? हुँदैन। भनेपछि यो दुईटा मध्ये एउटा हुन्छ, यो हुने भयो। इबुन, यो व्यक्ति सन्सेङनिम इम्निदा, शिक्षक हो, के हुन्छ होला?
이분 운.
यो व्यक्ति चाहिँ हैन टिचर हो भनेको छ। पाँचको हेरौँ, यी मुलगन के हुन्छ होला? यो वस्तु सागो छोसुमिदा, सस्तो, गोको प्रयोग भएको सस्तो र राम्रो छ, के हुन्छ होला?
운.
यी मुलगन हुन्, यो वस्तु चाहिँ। आबोजीका सागवा मक्सुमिदा, बुबाले स्याउ किताबलाई पढ्छु भने यस्तै स्याउलाई खानुहुन्छ।
लाई.
नेइल भोलि के हुन्छ?
भोलि चाहिँ।
वायोइल भनेको मङ्गलबार होइन त, इलवल वासो मोक्कुम थियो, इरेइल वरेइल वायोइल मोगिल सुएल खुमेल थोइल। भोलि चाहिँ नेइरन वायोइल इम्निदा मङ्गलबार हो। आठमा हेरौँ ल, मोरे पर्सि के हुन्छ होला?
गा।
मोरेगा, पर्सि बुधबार हो। हेर्नुहोस् है, पर्सिलाई बुधबार हुन्छ, हुन्छ त? हुँदैन, पर्सि बुधबार हो। मोरेगा। छनुन छुक्कु छुवामिदा, मलाई फुटबल मनपर्छ, फुटबल, मलाई फुटबललाई मनपर्छ, यो चाहिँ भव हो है।
룰.
छोत्था चाहिँ के हो? एडजेक्टिभ हो। फेरि कन्फ्युज नहुनुहोस्। यो छोत्था आएको भए चाहिँ के लाग्थ्यो होला?
इगा।
यहाँनिर यदि छोआ हादाको सट्टामा छोआयो मात्रै भने भए के हुन्थ्यो फेरि? छनुन छुक्कुगा छोआयो हुन्थ्यो है। त्यतिखेर यो आएको खण्डमा चाहिँ यो एन्सर हुन्थ्यो। राम्रोसँग याद गर्नु होला। उरीगा नालमादा फसु, हामीले प्रत्येक दिन बस के हुनलाई लाई चढेर कारखानामा जान्छौँ कि बसले चढेर हुन्छ?
लाई।
बसलाई, फाचिम छैन, बस रोल। यसरी चाहिँ हामीले प्रयोग गर्छौँ। भयो। ल 11 नम्बरमा जाउँ। उरिगा मूल, हामीले पानी मास्यया हामीदा पिउनुपर्छ भनेर लेखेको छ, नबुझे पनि पानीले पिउनुपर्छ कि पानीलाई पिउनुपर्छ, यति बुझेपछि मूल अब दुईटा मध्ये दुइटै लाग्यो, एउटा कुन चाहिँ लाग्छ?
मासे
मुरुल लाग्छ होइन, फाचिम पानीलाई पिउनुपर्छ। ल अझै रहेछ 12मा हेर्नुहोस् त, अनु धेरै रहेछ, कुन व्यक्ति के हुन्छ होला? सनसेङनिम इम्निका, कुन व्यक्तिलाई टिचर हो हुन्छ कि कुन व्यक्ति? ल यस्तोमा कसरी छुट्याउनुहुन्छ?
ले नुन चाहिँ गर्ने त्यसपछि
नेपालीमा त मिल्दैन नि त, त्यसपछि चाहिँ त छैन, चाहिँ छैन भने के लगाउनु पर्यो?
चाहेको सट्टामा गा लाउने।
चाहिँको सट्टामा प्रयोग गर्ने। अघि नै हामीले हेरे होइन, सब्जेक्ट अब्जेक्ट भर्ब, सबको पार्टिकल के हो? इरगा हो, उन्नुन हो।
इरगा
यो दुईटामा फरक त छ तर त्यत्रो ठुलो फरक छैन नि, यो दुइटै सब्जेक्ट पार्टिकल, यो छैन भने यो प्रयोग गर्न मिल्छ, यो छैन भने यो प्रयोग गर्न मिल्छ। नेपालीमा चाहिँ मिल्दैन, यो व्यक्तिले टिचर हो भनेर त मिल्दैन नि त, तर कोरियन वाक्यमा मिल्छ, किनभने दुइटै के हो? कर्ता चिन्ह हो। भनेपछि यो एकदम राम्रो उदाहरण है, केद्वारा चेक गर्नु पर्यो? उन्नुन यहाँ नभए पनि यो लगाएर चेक गर्नु, यदि उन्नुन मिल्छ भने इगा मिल्छ, भनेपछि यो व्यक्ति चाहिँ गर्दा उन मिल्छ, यो व्यक्ति हुन्छ, यो व्यक्तिलाई टिचर हो त हुँदैन नि त है। ल नेपाली व्याकरणमा यो व्यक्तिले टिचर हो शिक्षक हो भन्ने नमिले तापनि कोरियन व्याकरणमा मिल्ने भएकोले गर्दाखेरि उन्नुन मिल्ने भएकोले गर्दा इगा पनि मिल्छ भन्न खोजेको हो। तेह्रमा हेरौँ, उरी अमोनिगा नोरे हाम्रो आमाले गीत छोवादा मन पराउनु के हुन्छ होला?
लाई
भव है, गीतलाई मन पराउनुहुन्छ।
नोरेरुल
भव एडजेक्टिभ भनेर बुझ्नु भए पनि भयो, यसलाई मन पराउनु भने चाहिँ बुझिँदैन। यी हाम्रो आमाले गीतले मन पराउनुहुन्छ त हुँदैन, गीतलाई मन पराउनुहुन्छ। खोयाङ अधि इम्निका गाउँ कहाँ हो के हुन्छ होला?
ई
यी नेपालीमा यो पनि मिल्दैन, गाउँले कहाँ हो त हुँदैन, गाउँ चाहिँ त मिल्छ नि, चाहिँ मिल्छ नि त सट्टामा, यो लागेपछि यो लाग्दैन, इरगा लाग्दैन।
गाउँ चाहिँ
ल नाई उमेर म्यत साल इम्निका कति वर्ष हो? उमेरले कति साल, उमेरलाई कति साल त हुँदैन। यहाँनिर पनि केले चेक गर्नु मिल्यो? चाहिँले चेक गर्नु मिल्यो। यदि चाहिँले मिल्छ भने उमेर चाहिँ कति हो भन्दाखेरि कोरियन भाषामा इरगा पनि मिल्छ। यो महत्त्वपूर्ण एक्जाम्पल है, 1 2 3 वटा, यो दुइटै सब्जेक्ट पार्टिकल हो, त्यसरी चेक गर्नुपर्ने हुन्छ। ल बुझ्नुभयो, सब्जेक्ट अब्जेक्ट अभ्यास पनि बुझ्नुभयो। तर कहिलेकाहीँ अब विद्यार्थीहरूलाई जिज्ञासा हुन्छ, इगा र उन्नुनको वास्तवमा भन्यो भने फरक पढ्नु चाहिँ पर्दैन, तर कहिले कसो पढ्नु पर्यो भने के गर्ने त भन्ने कुरा हो। दुइटै के हो? ले चाहिँ दुइटै सब्जेक्ट पार्टिकल भनेर पढाए होइन हामीले, सब्जेक्ट पार्टिकल हो यो दुइटै, तर यो भित्र अलिकति यसको फङ्सन चाहिँ के हुन्छ भने यसलाई हामीले के भन्छौँ भने टपिक, विषय चिन्ह भनेर भन्छौँ। हेर्नुहोस् है, अब यहाँ याद गर्नुपर्छ अलिकति। ल यस्तो क्वेसन चाहिँ आउँदैन, एकदम भास्ट व्याकरण हो यो, त्यही पनि एकचोटि हेरौँ के रहेछ। इ र गा भनेको नेपाली भाषामा ले हो, सब्जेक्ट पार्टिकललाई जनाउँछ, यसको नाम कर्ता चिन्ह, कर्ता विभक्ति चिन्ह भने पनि कर्ता चिन्ह भने एउटै हो। उन्नुन भनेको के हो? चाहिँ। यो चाहिँ हुन चाहिँ सब्जेक्टमै प्रयोग हुन्छ, तर यसको नाम फरक छ। हेर्नुहोस् त, यसले के जनाउँछ? विषय विभक्ति चिन्ह भनेर भन्छ। अब यसको फरकहरू के के छ यहाँ हेरौँ त। एक नम्बरमा वाक्यको कर्ता चिनाउन प्रयोग गर्छ। यसको काम के हो? त्यो वाक्यमा कर्ता के हो भन्ने कुरा चिनाउन प्रयोग गरिन्छ। चाहिँले पनि गर्न त गर्छ। हेर्नुहोस् है, छिङ्गुगा छुक्कुरुल छुवायो, कसैलाई के मनपर्छ? फुटबल। तर यो वाक्यको फोकस के छ? यो व्यक्तिमा छ। यो व्यक्ति गा लागेको कारणले गर्दा यो साथीमा फोकस भइरहेछ। कसलाई फुटबल मनपर्छ? छिङ्गुलाई, साथीलाई। छिङ्गु चाहिँ के हो रे? एस सब्जेक्ट हो रे। यतापट्टि हेर्नुहोस् त, छनुन छुक्कुरुल छोवाजी आनायो। हुन चाहिँ यो नुन पनि केसँग लागिरहेछ? सब्जेक्टसँगै लागिरहेछ। तर यो वाक्यको फोकस कहाँ छ भने यहाँ पछाडिपट्टि छ। फुटबल मन पर्दैन भन्ने कुरामा चाहिँ यसको फोकस छ। बुझ्नुभयो? त्यसैले यसलाई के भनेको अघि? विषय। यो केमा फोकस रहेछ? विषयमा। हेर्नुहोस् त परिभाषा, वाक्यको विषय वा तुलना विपरीत असहमति जनाउन प्रयोग हुन्छ। वाक्यको यसले विषयलाई जनाउँछ अथवा पछाडि तुलना गरेको हुन्छ। हेर्नुहोस् है, साथीलाई फुटबल मनपर्छ, मलाई चाहिँ के गर्दैन? फुटबल मन पर्दैन। मलाई चाहिँ यति बोल्दा बोल्दै यदि हजुरहरूले राम्रोसँग व्याकरण पढ्नु भएको छ भने यो वाक्य आयो, छनुन आउने बित्तिकै बुझ्छ, तुलना गरिरहेछ भन्ने कुरा। साथीलाई फुटबल मनपर्छ, मलाई चाहिँ मन पर्दैन, तुलना गर्नको लागि प्रयोग हुन्छ। उसलाई मनपर्छ, मलाई मन पर्दैन, असहमति।
अनि तुलना के भन्छ, तुलना गर्नको लागि पनि प्रयोग, फिग्यो गर्नको लागि पनि प्रयोग हुन्छ। साथीलाई मनपर्छ त के भयो, मलाई मन पर्दैन भन्ने कुरा बुझिन्छ। तल हेर्दै जाउँ। पहिलो पटक कुरा गर्दा प्रयोग गर्ने नयाँ जानकारीको बारेमा कुरा गर्दैछौँ हामी पनि, हामी इरगाको प्रयोग गर्दैछौँ। जस्तै यन्नारे हान नामजागा सारासय, ए पूर्वकालमा पहिला भूतकालमा एउटा केटो चाहिँ बसोबास गर्थ्यो। अब यहाँ हेर्नुहोस् है, पहिला भनिसकेको कुरा फेरि भन्दा प्रयोग गरिन्छ, थाहा भइसकेको कुरा। खु नाम्जानुन, यो अघि भनेको यो केटा चाहिँ सुरुमा भन्दाखेरि चाहिँ के को प्रयोग भएको छ यहाँनिर, इरगाको प्रयोग भएको छ। तर अब यो केटाको बारेमा भनिसक्यो, अब हो उक्त नाम्जा चाहिँ फेरि आदुरी थुम्याङ इससय भनेको उसको छोरा चाहिँ दुईवटा थियो भन्ने कुरा हो। उरी सन्सेङनिमी हानगुक सारामी, हेर्नुहोस् है, हाम्रो शिक्षक चाहिँ के हो, कोरियन मान्छे हो, नयाँ जानकारी, सब्जेक्टमा फोकस छ। अनि खु सन्सेङनिम हो, उहाँ टिचर चाहिँ फेरि के छ यहाँनिर उनको प्रयोग भएको छ, खिगा खयो, दोहोऱ्याइएको छ, नयाँ जानकारी होइन। अनि यहाँ हेर्नुभयो भने तल कुनै तथ्यमा जोड दिन्छ, खोयाङ्गीगा खियो भयो, बिरालो कस्तो हुन्छ, क्युट हुन्छ, यो तथ्य हो, यो वास्तविकता हो। हेर्दाखेरि कसैलाई बिरालो मनपर्नेहरूलाई बिरालो क्युट हुन्छ। अब खोयाङ्गी खियो भयो भने यो र यसमा के फरक छ हेर्नुहोस् त, बिरालो क्युट हुन्छ, बिरालो क्युट हुन्छ, बिरालो चाहिँ क्युट हुन्छ, त्यसमा के चाहिँ क्युट हुँदैन, कुकुर क्युट नलाग्न सक्छ कसैलाई, बुझ्नुहुन्छ? यो वाक्य यो यहाँ छैन मानव उदाहरणको लागि। यदि राम्रो व्याकरण जान्नुभएको हो भने खोयाङ्गीका खियो र यो कसैले भन्छ भने यो वाक्य लिएर एबिसिए भन्ने मान्छेले बोल्दैछ भने हामीले बुझ्नु पर्यो, ए बिरालो चाहिँ उसलाई क्युट लाग्ने रहेछ चाहिँ लगाएपछि। अनि पछाडिपट्टि कस्तो अर्थ बुझिन्छ भने केही कुरासँग तुलना गरिरहेछ, बिरालो चाहिँ पो क्युट हुन्छ त, कहाँ कुकुर क्युट हुन्छ त, यस्तो खालको वाक्य आउँछ। बुझ्नुहुन्छ यो भन्न खोजेको कुरा? दुईवटा वाक्यमा यो तथ्य हो, स्वीकार गरेको सक्यो, बिरालो क्युट हुन्छ, बिरालो चाहिँ क्युट हुन्छ भने कसैले यो लाउँछ भने यस्तो खालको बुझिन्छ। छेगा दिनेश हो भनेको छ, नुगा दिनेश हो, को हो त दिनेश भन्दाखेरि म, वास्तविकता। अब यहाँनिर हेर्दाखेरि छनुन मिलन यो, म चाहिँ मिलन, नुन लगाएपछि के फरक हुन्छ, म चाहिँ मिलन हो अरू चाहिँ होइन भन्ने कुरा बुझिन्छ क्या। यहाँ पछाडिपट्टि के भन्न चाहेको कुरा छ सोचेर भने, यसमा चाहिँ सिधै यहाँ केही पनि हुँदैन, सक्यो, म दिनेश हुँ, म चाहिँ मिलन हुँ भन्दा म चाहिँ मिलन हुँ, यहाँ बसेको अरू व्यक्ति मिलन होइन भन्नु खोजे त्यस्तो तुलना आउँछ। मैले अघि नै भनिसकेँ, यो त्यत्रो यहाँलाई उ गर्ने होइन, तर कहिलेकाहीँ चाहिँ चाहिन सक्छ भन्ने कुरा हो। नकारात्मक वाक्य वा इत्ता अप्ता यो विशेषण हो, सँग चाहिँ हामीले के को प्रयोग गर्नुपर्ने चाहिँ फेरि इगाको प्रयोग गर्नुपर्छ। जस्तै म विद्यार्थी होइन भन्दाखेरि छनुन हाक्सेङ उन आनिए यो हुँदैन, राम्रो सुनिँदैन, छनुन हाक्सेङै आनिया। त्यही भएर हामीले पढ्ने बेलामा नै यो इगा आनिए यो भनेर पढ्ने होइन र म विद्यार्थी होइन। सिजाङे सागवागा अप्सय, बजारमा के छैन, स्याउ छैन, सागवा नुन अप्सय भनेको छ त यहाँ हेर्नुहोस् त, नुन नुन उन लाउनु त मिल्छ व्याकरणमा, तर अनौठो सुनिँदैन, बजारमा स्याउ चाहिँ छैन, नेपालीमा त मिल्छ। फेरि कोरियन वाक्यमा चाहिँ नकारात्मक वाक्य वा इत्ता हप्तासँग इगाको प्रयोग हामीले उन्नुन गरिँदैन, के को प्रयोग गर्नुपर्ने छ, इगाको प्रयोग गर्नुपर्छ भन्ने कुरा बुझिन्छ। यति की पोइन्ट हो, यो त्यत्रो इम्पोर्टेन्ट होइन, तपाईँहरूले सुन्दाखेरि नै बुझ्नुहुन्छ। इगा भनेको कस्तोको बेलामा प्रयोग हुन्छ भने कुनै तथ्य जानकारी गर्ने बेला, कसैलाई चिनाउने बेलामा इगाको प्रयोग। उन्नुन भनेको के हो नेपालीमा, चाहिँ होइन, चाहिँ लगाएपछि पछाडि केही कुरा के गर्न लागेको छ उसले, कि तुलना गर्न लागिरहेको छ कि अस्वीकार गर्न लागिरहेको छ, त्यस्तो बेलामा हामीले उन्नुनको प्रयोग गर्छौँ। यो ठिकै त्यस्तो विशेष इम्पोर्टेन्ट होइन। अब यो दुईवटा चाहिँ इम्पोर्टेन्ट हो। ल अब विद्यार्थी यहाँ झुकिरहनु भएको हुन्छ, इगा र उल्लुको छाई। इगा भनेको डाइरेक्ट यो के हो, सब्जेक्ट हो, यो के हो, अब्जेक्ट। कहाँ हो कहाँ हो फरक छ, यो चाहिँ महत्त्वपूर्ण छ है। यो कर्ता हो, यो के हो, कर्म हो, यो त फरक छ नि त। तर कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरि हेर्नुहोस् त, क्रियासँग लगाउने इगा, सरी यो उल्लुलाई चाहिँ यहाँ लगाउने, यो उल्टो भएछ। विशेषणसँग चाहिँ हामीले के लाउँछौँ भने उल्लु लगाउने क्रियासँग विशेषणसँग चाहिँ इरगा लगाउने, यस्तो भन्न खोजेको है। छनुन छेगुल इल्गयो र छनुन छेगी छुवायो भन्ने उस्तै उस्तै खालको वाक्य छ। म किताब पढ्छु, मलाई किताब राम्रो लाग्छ भन्दाखेरि यो किताबमा यहाँ किन यी लगाएको, यहाँ किन लाई लगाएको,
विशेषण
यो चाहिँ क्रिया भएर मैले पछाडिपट्टि के आउँछ, यो भव होइन, केलाई पढ्छु त, किताबलाई पढ्छु। अनि यहाँ हेर्दाखेरि छनुन छेगी छुवायो भने मलाई के मनपर्छ, किताब मनपर्छ। नेपाली वाक्यबाट हेर्नु भने बुझ्नुहुन्न है। हेर्नुहोस् त, यी कहिले पनि कोरियन वाक्य लाईबाट सुरु हुन्छ? हुँदै हुँदैन, ले र चाहिँबाट सुरु हुन्छ भने भर्खर हामीले पढाए होइन त। त्यसैले मलाई किताबलाई राम्रो लाग्छ त हुँदैन, सरी छेक उ, त्यसैले हामीले के लाउनु पर्ने हुन्छ? छेगी छोआयो। यतिखेर चाहिँ छुट्याउनु पर्यो है। झोला किन्छु, झोला महँगो छ, दुइटै झोला झोला हो, यसमा इ लागेको छ, यसमा उल लागेको छ। हामी केलाई किन्छौँ? झोलालाई। अनि यहाँनिर हेर्दाखेरि झोलालाई महँगो छ हुन्छ त? यी त मिल्दैन, तर के मिल्छ? अर्को मिल्छ नि यसको साथी नेपाली उन्नुन मिल्छ, यो लाएर चेक गर्नु पऱ्यो नि। झोला चाहिँ महँगो छ, मिल्छै मिल्दैन? मिल्छ, उन लाउँथ्यो हामीले, त्यसरी यी लगायौँ। छनुन छेक के हुन्छ? छनुन छेगुन त हुँदैन, किनभने यसमा नुन लागिसकेको छ पहिले, छेगी नै हुन्छ। यसरी चाहिँ छुट्याउनु पऱ्यो है। यति छुट्याउनु भयो भने पुग्छ। लेलाई कसरी लगाउने भन्ने कुरा गर्नु पर्यो। ले चेक गर्ने तरिका उन्नुन पनि छ, तर अब यो वाक्यमा त उन्नुन लगाउनै मिल्दैन, उन्नुन यहाँ लागिसकेको छ। आफैले बुझ्नु पर्यो क्रिया हो कि विशेषण भनेर। ल यो नै हो है त। पाठ 1 समाप्त भएको छ। पाठ 1लाई समराइज गर्ने हो भने बुझ्नुहुन्छ कस्तो हुने रहेछ कोरियन वाक्य। कर्ता हुने रहेछ, अनि के हुने रहेछ? कर्म हुने रहेछ, अनि के हुने रहेछ? क्रिया हुने रहेछ। कोरियन वाक्य बनाउँदाखेरि विशेष पार्टिकलको प्रयोग गर्नुपर्ने रहेछ। कर्तामा हामीले ले लगाउनु पर्ने रहेछ, अथवा ले लगाउन चाहनु भएन भने के लगाउनु मिल्छ? चाहिँ। यसको फरक त्यत्रो छैन, सेम नै हो क्या, अलिकति फोकस गर्नलाई मात्र। 11 उन्नुन कर्ममा के लाउनु पर्ने रहेछ? उल्लुल लाउनु पर्ने रहेछ। उल्लुल भनेको के रहेछ? लाई। ल यति हो अहिले पाठ 1मा पढेको कुरा। भवमा त हामी जानै बाँकी छ। यो दुईटाको फरक चाहिँ महत्त्वपूर्ण छ, लाई र लेको फरक है। चाहिँ त हामी छुट्याइहाल्छौँ, नेपालीमा चाहिँ छ, यसको र यसको फरक बुझिन्छ होइन त। एडजेक्टिभ आयो भने इरगा लगाउने, विशेषण आयो भने भव आयो भने के लाउने? उल्लुल। यो बिर्सिनु भयो भने पनि त जाँचमा एडजेक्टिभ भव सबै बिर्स्यो भने पनि त यस्तो नेपालीमा उल्था गरेर मिलाउन सकिन्छ कि सकिँदैन? झोला महँगो छ, झोलालाई महँगो छ त हुँदैन, झोलाले महँगो छ पनि हुँदैन नेपालीमा, तर झोला चाहिँ महँगो छ हुन्छ नि त, त्यो चाहिँ मिलेपछि मिलिहाल्छ। अनि यो दुईटाको फरक छुट्याउन चाहनुहुन्छ भने चाहिँ इगा भनेको तथ्य भन्नको लागि प्रयोग हुन्छ नि, उन्नुन चाहिँ तुलना गर्नको लागि, बुझ्नुहुन्छ? एउटा विद्यार्थी आउनुभयो, सन्सेङनी छेगा हाप्क्यक हेस्सै भन्नुभयो, म पास भएँ भन्नुभयो भने हजुरको तथ्य भन्नुभएको, म पास भएँ भन्नुभयो। तर अर्को विद्यार्थी आउनुभयो छनुन हाप्क्यक हेस्सै भन्नुभयो भने मैले के बुझ्छु भन्दाखेरि ओहो उसले के भन्नुहुँदैछ, म चाहिँ पास भयो, अरू चाहिँ पास भएको छैन भने उसले अरूसँग तुलना गर्न खोज्दैछ, अरूसँग विपरीत गर्न खोज्दैछ भन्ने कुरा नुननुनबाट छुट्याउन सकिन्छ। ल पाठ 1 समाप्त भयो है।